बोल्न एकदम गाह्रो भयो, मलाई टाउको दुख्यो भनेर म घरमा आएको। तपाईँको छिमेकी? अँ, मेरो छिमेकी हो। अनि यो घरमा आयो, घरमा आएर ठ्याक्क घरभित्र छिर्ने बित्तिकै ए बुटुङ टुङ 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 असुल ग्यास पुरा चारैपट्टि के, चारैपट्टि। अनि ऊ गर्यो, उनीहरूले पड्कायो। अनि त्यसपछि अनि खोइ गोली पनि चलाएको भनेर सुनेको थियो। गोली चाहिँ मैले चाहिँ देखिनँ। असुल ग्यासहरू चाहिँ होइन, असुल ग्यासहरू चाहिँ चारैपट्टि के दुई दुईवटा हान्यो। अनि त्यसपछि मेरो यहाँ छतमा पनि यहाँ एउटा झऱ्यो है। अनि त्यसपछि म त पुरा अनि नाकबाट पुरा भित्र ऊ भइहाल्यो, बोल्नै नसक्ने, घाँटी यत्रो भयो। अनि त्यो पुरा आँखा खोल्नै नसक्ने पुरै। म त एकछिन त एकचोटि त ढलेको भने एकचोटि त म त पुरै त्यो खप्नै नसकेर के। अनि त्यही भएर अनि त्यसपछि अनि त्यति गरिसकेपछि चाहिँ अनि पुलिसहरू ए बुटुङ टुङ टुङ। अनि त्यतिखेर भागेपछि, सबजना भागेपछि चाहिँ त्यो घरको मान्छेलाई उठाएर गाडीमा हालेर लिएर टाप अनि पुलिस भाग्यो क्या। पुलिसहरू सबजना त्यहाँनिर। अब त्यतिखेर चाहिँ हान्दाखेरि त्यसरी भागेपछि हानेपछि ऊ अब यताको हाम्रो मान्छेहरूले पनि हानेछ। हान्दाखेरि पुलिसहरूलाई पनि अनि कतिपय पुलिसहरू पनि घाइते भएको रहेछ। अनि भेनमा गएको गइहाल्यो होइन, भेनमा त उनीहरूलाई सुरक्षित साथ लग्यो होइन। अनि त्यसपछि अब यहाँ भेनमा नचढेको यता ड्युटी बसेको पुलिसहरूले चाहिँ भेट्यो। अनि त्यसपछि पुलिसहरूले पनि हानेको रहेछ। पुलिसहरूले पनि ए पुरा इँटा सिटा हान्ने, यता यता ऊ गर्ने गर्दाखेरि यताको मान्छेलाई पनि परेको रहेछ। अनि त्यसपछि अनि त्यही भएर चाहिँ त्यो मान्छेहरूले समातेर, राति समातेर, बेलुका 9:30 बजीतिर समातेर लगेको मान्छेहरूलाई चाहिँ बिच बाटोमै छोडेछ क्या तिनीहरूले, बिच बाटोमै छोडेछ। आज त्यो मान्छेहरू खोइ भनेर उ गर्दाखेरि हिजो बेलुकै भगाइसकेको रहेछ।
त्यो ऊ रहेछ क्या, सासूको दिदी बहिनी अनि उसैको कान्छो छोरा आएको हो क्या अरे खासमा।
अँ।
उनीहरूको आफन्तहरू नजिक नजिकै छ नि त सबै।
त्यही त, म त त्यो बुढी के आम्मामा, त्यत्रो मोटी बुढी है, त्यो पल्लो घरदेखि त्यो जुन मान्छे मारेको छ नि त्यो घरदेखि पल्लो घरमा कस्तो हाम फालेर गएको के।
अँ।
म त मेरो त मुटुले नै ठाउँ छोड्छ मेरो त, त्यो बिच बाटोमै म त लड्छ, ढल्छ त्यहीँ, त्यही ढल्छ।
42 minus 9, 42 मा 19 माइनस कति हो?
त्यसले त्यत्रो ज्यानको माया रहेछ।
त्यही त आम्मो हो, मैले त्यो हेरेकै त्यो भिडियो अचम्म लाग्छ कि त्यताको घरले पनि अलिकति सपोर्ट थियो कि के हो।
नानी बाबुहरू चाहिँ उसको सानी मम्मीको घरमा छ क्या, नानी बाबुहरू चाहिँ। अनि त्यही भएर त्यहाँनिर है उतापट्टि बरन्डामा गइसकेपछि त्यो केटाहरू सबै माथि माथि चढ्यो, छत माथि माथि चढ्यो, कोही कोही अब त्यो झ्यालबाट चढेर गयो। त्यो त्यहाँ पुग्दाखेरि पुरा बिहोस अवस्थामा, बिहोस भएर बसेको त्यत्तिकै क्या।
नाटक गरे।
त्यसै बिहोस भएको नाटक गरेर बसेको के त्यो बिहोस अवस्थामा ए पुरा बस्यो।
त्यसलाई समातेर ल्याउनु पर्थ्यो नि।
अनि त्यहाँबाट फाल्ने भनेर गरेको दुईजना मान्छे गएको थियो। अब हुन त हामीलाई चाहिँ के भन्यो भने यस्तो हो, फाल्न त फाल्ने आक्रोशमा होइन, अब एउटाको ज्यान गयो गयो, अर्कोको पनि अब भोलि गएर तिनीहरूलाई मार्यो भने होइन, त्यत्रो अब दुई तल तिन तलदेखि तल फाल्दाखेरि त मरिहाल्छ नि त्यस्तै मान्छे त होइन।
उम्, उम्, उम्,
अनि त्यही भएर अनि हामीले चाहिँ यस्तो नगर्नु होइन, भोलि गएर एउटा मान्छेको त ज्यान गयो गयो, अर्को मान्छेको गयो भने समाज जान्छ नि त होइन, समाजै जान्छ, गाउँै जान्छ के।
उम्, त्यस्तो
गाउँले आएको थियो, गाउँले अब आन्दोलन गर्यो, आन्दोलनमा यसरी मान्छे मऱ्यो भने गाउँले नै जान्छ कि लास्टमा गएर।
त्यो चाहिँ हो फेरि।
अनि त्यो भएर चाहिँ अलिकति अलिकति सबै कुरा गर्दाखेरि, काम गर्दाखेरि चाहिँ अलिकति बुझेर गर्नु साथीभाइ भनेर उ गर्यो होइन। अनि त्यसपछि अब त्यो बुढीलाई त पछि त्यस्तो बिहोस भएको मान्छे त्यो के भन्छ भाग्ने बेलामा के, भाग्ने बेलामा चाहिँ कति छिटो भागेको के त्यो।
उम्, नाटक गर्न चाहिँ जान्ने रहेछ त्यो मान्छे।
भाग्ने बेलामा त अनि भाग्ने बेलामा त अनि त्यो बिहोस भइरहेको मान्छे त उठेर गयो नि त नि। के भएको खास दिदी?
बुहारी पुरै खाटहरू पनि उयो गरिरहेको थियो त, तान तान प्यासेजतिर त खाट सामानहरू सबै निकालेको।
सुशीला बल्ल। हेर्नु न, मान्छे मारेर कस्तो उ भइरहेछ। तामाको गाग्री, ग्यास सिलिन्डर त्यहाँ लानको लागि पुरा तल बोकेर ल्याइरहेको रहेछ अरे क्या।
प्यासेजमा देखाएको छ कि गाग्री पनि माथिल्लो प्यासेजमा चाहिँ खाटहरू गरम गरम तानेको।
तल ल्याइरहेको रहेछ अरे। मान्छेलाई, मान्छेको जिन्दगी उनीहरूलाई केही छैन होइन।
मान्छेको जिन्दगी केही छैन। उनीहरूको गाख्रीलाई, उनीहरूको अब हुन्छ ग्यास सिलिन्डरलाई कति माया के।
त्यही त, खाडहरू पनि गरम गरम तानेको देखिरहेको थिएँ क्या मैले त त्यो उसमा भिडियोतिर।
कार्डहरू त त्यही हो के उसको अब भनौँ न त्यहाँनिर मान्छेहरू उ गरिरहेको थियो के,
लसो।
त्यही भएर के। लसो लसो को कोलाई समात्यो नि उसको उसमा के अरे उसको नन्द र उसलाई मात्रै हो, सासूलाई मात्रै हो।
अनि हिजो लगेको चाहिँ समातेन।
हिजो लगेको त समातेर लगेर के गर्नु, उनीहरूले बिच बाटोमै छोडेछ त नि।
म त बिहानदेखि हेरे हेरेर हान्न चाहिँ
त्यो घर कहाँ कहाँ थियो त्यहीँ त्यहीँ छोडिदियो कि तिनीहरूलाई।
ए म त हिजो त बोल्दा बोल्दै
पुलिस पनि के साह्रो त, यस्तो पनि पुलिस, पुलिसको पनि काम
झन्
टाउको दुखेर घरमा आगो लगाछ भनेर।
छैन पुलिसहरूको।
अँ त्यही त, घरमा आगो लाउँछ भनेर होला के।
पैसामा बिक्ने भएपछि त अब के अरे हामी जस्तो गरिब जनताहरू जति जति मारे पनि केही नहुने भयो त नि, डिसमिस हुने भयो नि।
अब त यस्तै रहेछ नि त, नेपालको कानुन भनेको चाहिँ यही रहेछ के, पैसा हुनुपर्ने रहेछ, पैसा भएपछि मान्छे मारेर हिँड्दा पनि के फरक नपर्ने रहेछ। नेपालको कानुन चाहिँ त्यही हेरेँ, त्यही देखेँ मैले चाहिँ।
उल्टो कानुन छ क्या, रोडमा एउटा बाख्रा कुखुरा मार्यो भने जरिवाना लिने, मान्छेको ज्यान गइरहेछ है, अनि उनीहरू पैसामा बिक्ने।
त्यही त, यो त एकदमै एकदमै हो कि यो पैसा भयो भने, नेपालमा पैसा भयो भने मान्छे मार्दै पैसा तिर्दै अनि त्यसपछि डिसमिस गर्दै गरेर
पैसा छैन के छ पैसा पैसा।
खै हामी पनि मान्छे मार्नुपर्छ अनि।
हिँड्यो भने पनि ठिक हुने रहेछ। यो चाहिँ हो, यो चाहिँ हो नि
हाम्रो कल्पना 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 सोल्टिनेलाई खै के गर्नु अब।
हो नि नाना, कति गाह्रो भयो यहाँनिर
म त बिहानदेखि हेरे हेरे अब।
त्यही त नि, कति उ भएको छ नि। आमामामा, हामी त होइन होला अरे राज, के को होइन होले, होइन होला भनौँ भने त अब यस्तै भइरहेछ अहिलेसम्म। कति दिन, आज 7 दिन भइसक्यो। आइतबार मारेको मान्छे, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, आज 6 दिन, 7 दिन, 6 दिन, 7 दिन भइसकेको छ।
अझ शुक्रबार भइसक्यो।
नत्र भने बिचरा त्यो हाम्रो भनेको।
आमा म तलै बस्छु नि ल, बाबु सुतिरहेको छ क्या।
ए हुन्छ नाना, हुन्छ।
हुन्छ हुन्छ सोल्टिनी।
अनि एउटा यस्तो हुन्छ नि त, लास उठाएको छैन, लास उठाएको छैन। हाम्रो त मरेपछि होइन, त्यसलाई अब पानी चढाउने, खाना चढाउने दुनियाँ गर्नुपर्छ बिचरा यत्रो दिनसम्म। त्यसलाई पनि त्यो मरेको मान्छे पो मऱ्यो त होइन, मान्छे पो लास भयो त, मान्छे पो मऱ्यो त, उसको आत्मा त मरेको छैन त। त्यसलाई मान्छे जिउँदै जलाएको, त्यसलाई मुढा जलाएको मात्रै हो, उसको आत्मा मरेको छैन। उसलाई खान मन लाग्छ, उसलाई पिउन मन लाग्छ होइन।
त्यही त।
कुन ठाउँमा हो मारेको? सिन्धुलीमा हो। अनि उसलाई खान मन लाग्छ, उसलाई लाउन मन लाग्छ बिचरा। उसलाई अब के भन्छ, उसले कति चाहिँ पानीहरू खान खोजिरह होला, अहिलेसम्म के दिन पाएको छैन, त्यसलाई बाहिर निकालेको छैन, मुढा जसरी राखेको छ उसलाई हस्पिटलमै राखेको छ। लास त हस्पिटलमै छ,
लास्ट चाहिँ किन हस्पिटलमा?
हल्ला नगर्नु।
हस्पिटलमै छ नि।
यत्तिकै होइन लाबारे लास दादो न हस्पिटल अहिलेसम्म हस्पिटलमै हो।
अनि के गर्ने चाहिँ के यस्तो हो के, अनि तामाङ नै हो, यस्तो हो के, अब
होइन, उसको बुढो अहिलेसम्म आएन, अहिलेसम्म आएको छैन।
यस्तो हो के, लास जब तक यहाँनिर माइतीले लास उठायो त्यहाँदेखि यो उनै डिसमिस हुन्छ। अहिले बुढो नआएसम्म चाहिँ हामीले चाहिँ लास चाहिँ जिम्मा नलिनु भनिरहेछ के उसलाई, माइती पक्षलाई।
त्यो पनि हो।
बुढा कोरियामा छ,
त्यसरी लियो भने त माइत पनि मिलेर मारेको जस्तो हामी समाजले बुझ्ने कुरा त त्यही हो नि।
बुढो कहाँ हुनु नि, बुढो
बुढा कोरियामा छ, इलिगल बसेको छ अरे।
कोरियातिर छ भने कोरिया कि कहाँ?
अब त्यसलाई अब इलिगल नभएको भए त्यसलाई
इलिगल भयो भने जहाँ जेसुकै भयो भने उताबाट अनि नेपालबाट नेपाल पुलिसले।
बुढा तामाङ हो नि नाना, अनि बुढा अनि घिसिङ हो, के अरे बोमजन हो, अनि के अरे माइती चाहिँ घिसिङ हो क्या, माइती घिसिङ हो।
बमजन।
कल्पना सरले पनि त्यही हाम्रो हामी 3 नम्बर वडा भइसक्यो, 4 नम्बर वडा हो नि हामी नजिकै त्यही।
तपाईँ पनि यतैको हो?
हामी पनि हरिहरपुर गढी गाउँपालिका त हो नि, 1 नम्बर वडा।
म नि हरिहरपुर हो, म चैनपुर सोकनको हो नि त म।
हामी 1 नम्बर वडा।
ए ए
हामी 3 नम्बर वडा हो म। कल्पना, हामी 3 नम्बर वडा हो।
त्यस कुरा गर्नु न गर्नु र हो रे, के भन्नुभएको? जसरी पनि बुढालाई नेपाल झिकाउने प्रयास गर्नुपर्छ।
त्यही भनेको त्यसरी नै अब हामीले चाहिँ त्यही अब बुढालाई अब नेपाल झुकाउने चाहिँ अब त्यो गरिरहेको छौँ है।
अनि परिहाल्यो नि त अब त्यो। अनि कसरी त्यहाँ जहाँ लुके पनि निकाल्न मिल्छ कि त्यो। ए कल्पनाको त दुई पो है, मैले त बिर्सेँ, हामी पो तिन नम्बर।
अब
दुई भनेपछि चपराइतिर।
होइन, उता रतनपुरदेखि चैनपुर झन्झने पालिका नजिकै हो।
फेरि मलाई त कता कता कति नम्बर वडा भनेर पनि थाहा छैन, आफ्नो मात्र थाहा छ।
अनि मार्ने कारण के होला नि नन्द र सासूले?
एक नम्बर त उता गढी चौर
अब यस्तो हो, अब भनेको चाहिँ यहाँनिर हल्ला चाहिँ के आइरहेछ भने बुढाले चाहिँ पहिलादेखि नै अब 7 वर्षसम्म चाहिँ बच्चा त्यस्तो अब त्यसको जयजन्म चाहिँ नभएको अरे होइन। सुरुमा चाहिँ त्यो अहिले मरिरहेछ नि, जुन मरिरहेछ नि,
भएको त्यति हुँदाखेरि चाहिँ सम्हालेर राख्यो होला।
अनि त्यतिखेर चाहिँ तिनीहरूले अब के भयो भनेदेखि चाहिँ अनि
केही पनि थियो होला, सबभन्दा राम्रै थियो होला त्यो बेलामा।
होइन, सम्बन्ध त्यतिखेरदेखि नै नराम्रो थियो अरे। अब घर माइतीबाट चाहिँ उसलाई अब लगेर यहाँनिर अब हामीले ज्वाइँ पनि ल्याउनु अनि छोरी पनि ल्याउनु, हामी उपचार गर्छु भनेर। अनि त्यसपछि उपचार गर्दाखेरि त्यहाँनिर उपचार गरेपछि चाहिँ अनि त्यही हो, अब प्रेग्नेन्सी भयो भनौँ न होइन। अनि त्यो भइसकेपछि अब तिनवटा बच्चा पाएँ। तिनवटा बच्चा पाएर 2-4 महिनासम्म त राम्रै गरेर होइन, अनि राम्रै गरेर अनि त्यसपछि अब राम्रै गर्यो। अनि पछि पछि हुँदै गएपछि चाहिँ कस्तो भयो भने यो मेरो बच्चा होइन भनेर क्या। अनि नन्दले पनि त्यही कुरामा मेरो दाइको बच्चा होइन भन्दै के गर्थ्यो अरे क्या नन्दले पनि। अनि त्यसपछि अब उसले पनि बुढाले पनि मेरो बच्चा होइन भन्ने, अनि नन्दले पनि ए मेरो के अरे मेरो दाइको बच्चा होइन भन्ने, अनि टर्चर दिने गर्ने, अनि फेरि ससुराले पनि कुट्ने, ससुराले अस्ति भर्खरै कुटेको अरे। अनि पोहोर पोहोर भर्खर अनि त्यो अब डिभोर्सै गर्ने भन्ने कुरा हुँदाखेरि चाहिँ लु अब चाहिँ भान्जी हो होइन, यस्तो नगरौँ, किनभने म आफै बरु म स्वयं म आफै अनि जिम्मा लिन्छु भनेर उसको के अरे ससुराले चाहिँ जिम्मा लिएको थियो अरे पोहोर कागजमा। अनि त्यो कागज जिम्मा लियो होइन। अनि त्यसमा जिम्मा लिइसकेपछि अब त्यतिखेर अब त्यस्तो प्लान बनाउँदाखेरि त्यो बुढालाई थाहा छ होला कमसेकम, ल है यस्तो प्लान भइरहेछ, अब यसरी मार्ने योजना बनाइरहेछ मेरो, अब मैले त अब जिम्मा लिएको छ, भोलि गएर उस मेरो छोरी र मेरो बुढीले मार्यो भने त म पनि जान्छ, मेरो भान्जी पनि मार्छ भन्ने उसको दिमागमा आएन। त्यो बुढाको नाम चाहिँ एउटा एउटा कुरा चाहिँ होइन, उसलाई पुरा ए मैले बचाउन गएको भनेर पुरा उ गरेको रे। बचाउन गएको होइन, बचाउन गएको होइन, त्यहाँबाट ढोकाबाट चियारेर चाहिँ के गरेको भने मऱ्यो कि मरेन भने चाहिँ यसरी चियाएर हेर्दाखेरि चाहिँ बुहारी अब बेहोस अवस्थामा चाहिँ के अरे अँगालो मार्न जाँदाखेरि ससुराले अँगालो मार्न जाँदाखेरि चाहिँ ससुराको चाहिँ यतिभरि भेटेको भनेको छ।
त्यो त होइन, मऱ्यो कि मरेन भनेर हेर्न गएको होला क्या। त्यही हो, उसले मऱ्यो कि मरेन हेर्न गएको हो क्या।
अनि त्यही त मऱ्यो कि मरेन भनेर यसरी हेरिरहेको अरे क्या, त्यहाँ गएको मान्छेहरूले थाहा छ अरे, हेरेको थाहा देखे अरे।
नत्र भने त चिच्याउँथ्यो नि त, दुईजनाले मारेको भए उसले मेरो घरमा गुहार यस्तो गर्यो यस्तो गर्यो भने चिच्याउँदैन थियो गाउँले, त्यो घर नजिकै टाँसेकोले सुनिहाल्थ्यो।
अनि त्यही भन्यो नि। अनि श्रीमानको नाम के हो? श्रीमानको नाम चाहिँ मलाई थाहा भएन। उनीहरूलाई मैले अब पहिलादेखि चिनेको मान्छे होइन, म पनि यहाँको अब धेरै पनि भएको छैन है, म नि अब भर्खर।
सूर्य बोमजन रे, सूर्य बोमजन भनेर आएको छ टिकटक।
त्यही त,
सूर्य बमजन हो होइन होला कि
टिकटकमा पनि नाम छ त्यसको।
सूर्य बमजन होइन।
सूर्य बोमजन भने जस्तो लाग्छ मलाई त उसमा।
होइन।